त आगो हिँड्छ ल है। हामी चाहिँ अहिले डुङ्गा सफारी गर्दैछौँ ल।
आगो रे
नयाँ दुला सब। ल जीवन दाइ कहाँ हो तपाईँ?
आऊ यहाँ।
आउनुहोस् यहाँ, तपाईँ अगाडि आउनुहोस् कि।
तिमी यहाँ हो?
अँ त्यही कुरो मिलाउनु पऱ्यो कि तपाईँ जान्दै जानुहुन्न यार अझै यार।
मलाई थाहै छैन कि मलाई।
ब्यालेन्स मिलाएर गर्नु पऱ्यो नि। यहीँ बस्ने हुन्छ।
हामी कतिको स्पिडमा हिँड्छौँ त्यो पनि अब फ्लाइटमा जस्तै हो।
यहाँ एकजना
एकजना यता बस्नु कि के गर्ने?
होइन यता
दाइ को पाइलट है तपाईँ?
अँ सायद
हाम्रो चाहिँ पाइलट उहाँ हुनुहुन्छ।
अलिकति ब्यालेन्स के छ?
अँ के बुवालाई उता बस्नु मिल्छ बुवा?
यहाँ।
होइन यहाँ होइन,
यहाँ
त्यहाँ
यता झन्
अलि उता जानु त।
जीवन पनि यहाँ बस्छ ड्याममा अलि भएन, हामी त यता मोटो मोटो भइसक्यो।
ल बा बा
अँ यता मोटो भयो यार। ल शर्तको कुरा हो यहाँ। यो त हरि कुद्छ होइन?
कुद्दैन खासै, ठिकै हो।
कुद्न त कुद्छ, कुदाउने ठाउँ छैन नि त यो।
अँ
150सम्म जान्छ स्पिड।
हो होइन?
त्यति स्पिड ठिक्क त्यति धेरै हाल्नु।
यहाँ ठाउँै छैन, 40भन्दा बढ्ता।
होइन नहाल्नु त्यति, हामीलाई यहाँ आएपछि यसो चढौँ भन्ने हो, हामीलाई यो सासै अलिअलि चढिराखिन्छ।
ल सुरु गरौँ। ल
हामी चाहिँ अहिले 150को स्पिडमा बोटिङ गर्दैछौँ साथीहरू है। बुलबुले तालमा अहिले चक्क चाहिँ यहाँ। सम्पूर्णमा नमस्ते। हामी चाहिँ यति बेला सुर्खेतमा रहेको बुलबुले तालमा छौँ। हामी चाहिँ विशेष कारणले गर्दाखेरि मामा भान्जाको टोली चाहिँ अहिले सुर्खेतमा आएका थियौँ। त्यही जमर्को पारेर चाहिँ हामी अहिले बुलबुले तालमा चाहिँ यो ताल हेरौँ र ताल सँगसँगै चाहिँ बोटिङ पनि गरौँ होइन, यहाँको अवलोकन गरौँ, यहाँको पर्यटकीय ठाउँलाई चाहिँ के छ कस्तो छ भनेर चिनाउँ भनेर अहिले चाहिँ हामी G2G vlog मार्फत पनि हामी तपाईँहरूलाई देखाउँछौँ होइन। यहाँ चाहिँ तपाईँले विभिन्न किसिमको रमणीय ठाउँहरू हाम्रो यो G2G vlog मार्फत हेर्न सक्नुहुनेछ। म यो समग्र चाहिँ यो सबै चाहिँ दृश्यहरू सुर्खेत आउँदै गर्दाखेरि सुर्खेतका हरेक ठाउँहरूदेखि ल्याएर सुर्खेतको रमणीय पर्यटक ठाउँहरू समूह चाहिँ समेटेर यो G2G vlog मार्फत तपाईँहरूलाई म देखाउन गइरहेको छु। अब चाहिँ हामी यसै गरी चाहिँ हामी केही समय चाहिँ बोटिङ हामी केही समयको लागि चाहिँ हामी बोटिङ पनि गर्नेछौँ। बोटिङ गर्दाखेरिको अनुभव पनि यहाँ तपाईँहरूलाई हामीले चाहिँ भिडियो मार्फत नै देखाउने जानकारी गराउँदै तपाईँहरू पनि आउँदै यदि सुर्खेत आउँदै हुनुहुन्छ, हुम्ला जुम्ला कालीकोट दैलेख डोल्पा जाँदै हुनुहुन्छ भने यहीँबाट नै हो र आउँदै हुनुहुन्छ भने चाहिँ यहाँ एकचोटि यो बुलबुले ताल, काँक्रे विहार, देउकी बजै लगायतका ठाउँहरूमा चाहिँ घुमेर यो ठाउँको अवलोकन गरेर जानलाई एकदम आनन्दित छ। र यहाँ केहीहरू निर्माण पनि हुँदैछ। यहाँ समग्रमा चाहिँ ताल चाहिँ निर्माण भइसकेको अवस्था छ होइन, देख्न सकिन्छ, एकदम राम्रो अवस्थामा छ साथीहरू है त। ल चाहिँ अब होइन, यहाँ चाहिँ हामी एकजना दाईको बिहेको लागि केटी हेर्न होइन, भाउजू हेर्न आएको होइन। त्यसमा अब चाहिँ जाँदैछौँ हामी। नि आउने छ।
मेन मन्दिर कुन हो यो कि पल्लो?
खास यो दैलेखमा होइन देउकी बजै मेन मन्दिर, यहाँ त सुर्खेत भयो तर मेन मन्दिर है। हजुर ए हो र।
छाता कसको है? छाता।
यस्तो गरेपछि त्यस्तो आउँला, यस्तो गरेको तल।
त्यो साइले मात्र
देउकी बजै मन्दिरमा आएको। यो चाहिँ सुर्खेतको फेमस मन्दिर। ल दाइ, यहाँ चाहिँ अब जुत्ता खोल्नुहोस्।
जाऊँ न त पहिला मन्दिरमा गएर दर्शन गरेर।
छ कि नै पैसा?
छ।
भान्जाको जुत्ता छैन यार।
ल यहाँ त अर्को दर्शन गर्छौँ होइन हामीले। यहाँ चाहिँ दुला राजा हुनुहुन्छ नयाँ हुनेवाला।
ए
अब यो चाहिँ यहाँ हुनुहुन्छ होइन। मास्क लाउन फोटो खिच्न त पाइन्छ होइन र?
कहाँ भइरहेको, कहाँ फोटो खिच्न नपाइने?
मनोकामनातिर अनि मुक्तिनाथ
मनोकामना दिने त यार।
दुल्ले दैलेखको यो सुर्खेतको एकदम फेमस मन्दिर छ। यहाँ चाहिँ दामी दर्शन गर्न लागिरहेका छन् होइन साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ। दाइ यो क्यामेरा ल हेर्नुहोस् त, ए चाप्न कता यहाँ लग भयो नि यस्तो हाल्नु होला क्या। हटाइदिन्छु है अर्को मोबाइलमा उता उस साइडबाट हाल्नु त फोटो आउँछ नि।
फोटो हाल्ने रे खोलिको
चाहिँ हामी अब दैलेखको दुल्ले, सुर्खेतको दुल्ले दर्शन गरेर चाहिँ अब हामी यहाँबाट चाहिँ फर्किन्छौँ होइन।
होइन, सुर्खेतको म त घुम्न सकेको।
अब च्याट्टा हामी चाहिँ अब यहाँबाट होइन अब गन्तव्य स्थानतर्फ लाग्नेछौँ होइन साथीहरू। यो चाहिँ विशेष यहाँ नआउनु भएको साथीहरू आउनु होला होइन, एकदम फेमस छ मन्दिर चाहिँ यहाँको दैलेखको चाहिँ यो होइन सुर्खेतको।
फोटो।
मन्दिर।